रक्तचाप कति हुन्छ भन्दाखेरि अब यो चाहिँ विभिन्न यो अध्ययनले देखाए अनुसार माथिको ब्लड प्रेसर हामी सिस्टोलिक भन्छौँ हैन, जुन के हुन्छ मुटुले रगत पम्प गर्दाखेरि एउटा प्रेसर पैदा हुन्छ हैन, त्यसलाई चाहिँ हामी सिस्टोलिक ब्लड प्रेसर भन्छौँ। त्यो अलिकति बढी हुन्छ, त्यो चाहिँ हाम्रो 120 भन्दा कम हुनु पर्यो मिलिमिटर मर्करीमा भन्छौँ। र मुटुको मांसपेशी खुम्चिँदाखेरि पनि यो हाम्रो रक्तचाप रक्तनलीहरू रिल्याक्स हुन्छन् हैन, त्यो तलको डायस्टोलिक ब्लड प्रेसर भन्छौँ, त्यो चाहिँ 80 भन्दा कम हुनुपर्छ। भनेको मतलब हामीले सामान्य भाषामा बुझ्दाखेरि ब्लड प्रेसर नाप्दाखेरि हाम्रो ब्लड प्रेसर माथिको 120 र तलको चाहिँ 80 भन्दा कम हुनु पर्यो है। त्यो 120 बाई 80 भन्दा माथि गयो भने चाहिँ हामी उच्च रक्तचाप भएको भन्छौँ। त्यसको विभिन्न क्लासिफिकेसनहरू छ। अब कति भयो भने चाहिँ हामीले अब रक्तचाप बढेको भन्छौँ, कतिमा हामी चाहिँ अब ग्रेड 1 हाइपरटेन्सन, ग्रेड 2 हाइपरटेन्सन भन्छौँ, कतिमा चाहिँ हामी कुनै हाइपरटेन्सन इमर्जेन्सी अथवा अर्जेन्सी भन्छौँ। एकदम ब्लड प्रेसर बढेर कुनै अङ्गमा असर गर्ने देखियो भने त्यसलाई हामी हाइपरटेन्सन इमर्जेन्सी भन्छौँ हैन। त्यसले चाहिँ तुरुन्त हाम्रो मुख्य अङ्गहरूमा चाहिँ असर गर्ने हुन्छ, ड्यामेज क्षति पुर्याउने हुन्छ, त्यसलाई चाहिँ हामी हाइपरटेन्सन इमर्जेन्सी पनि भन्छौँ। सो यो हाम्रो सामान्यतया शरीरमा क्षति नपुग्ने खालको ब्लड प्रेसरभन्दा माथि त्यो थ्रेशोल्ड भन्छ, त्योभन्दा माथि गयो भने चाहिँ हामी उच्च रक्तचाप भएको भन्छौँ।
नेपालखबर.com।